नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज साथीहरू हामीले अदुवा खनेर सुकाइराखेका छौँ। अन्त अदुवा चाहिँ खनेपछि चाहिँ हामीले 2 दिन चाहिँ हामी घाममा सुकाउँछौँ। रोप्नुभन्दा अगाडि खनिसकेपछि चाहिँ हामी 2 दिन सुकाउँछौँ घाममा यसरी केलाएर। एकपट्टि चाहिँ त्यो मैला कुचेला टुक्रे टाक्रेहरू एकपट्टि पार्छौँ, अन्त त्यो माउ अदुवा पनि एकपट्टि राख्छौँ र हामी सफा सफा अनि राम्रो राम्रो छानेर यसरी बिजनलाई हामी अलग्गै राख्छौँ। साथीहरू देख्न सक्नुहुन्छ अर्ग्यानिक अदुवा चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्नुहोस् त, यो चाहिँ अर्ग्यानिक अदुवा हो। यो चाहिँ हामीले केलाएर रेडी राखेका छौँ। एकपट्टि चाहिँ रट्टीफट्टीहरू राखेको छौँ, एकपट्टि चाहिँ सफा सफा राखेका छौँ साथीहरू। अन्त चाहिँ हामीले मजाले केलाएर राख्दैछौँ। अन्त यो चाहिँ अदुवा हामीले रोप्नको लागि रेडी गरेको साथीहरू, नेक्स्ट भिडियोमा ल्याउने छु अदुवा चाहिँ कसरी रोप्नुपर्ने हो भन्ने कुराहरू सायद हजुरहरूले जान्नु पनि हुन्छ, तर हामी अर्कै प्रकारले रोप्छौँ। अन्त देख्न सक्नुहुन्छ हामी चाहिँ अदुवाहरू कसरी रोप्छ भन्ने चाहिँ अर्को भिडियोमा पाउनुहुनेछ। अन्त यो चाहिँ हामी केलाउँदै मात्रै छौँ साथीहरू, आज चाहिँ सुकाउँदै पनि छौँ। हामीले चाहिँ आज बिहानै खनेर चाहिँ हामीले आज दिनभरि घाममा सुकाएको। यो चाहिँ आज अनि भोलि हामी सुकाउँछौँ 2 दिन, अन्त फेरि बटुलेर राख्छौँ एक दिन 2 दिन चाहिँ, त्यसपछि हामी रोप्छौँ साथीहरू। यता चाहिँ हामीले घाँसहरू पनि राखिरहेका छौँ। पछि यो चाहिँ हल्का गाईको मलमा लगाएर चाहिँ घाँसहरू अलि खान्छ पनि गाईले हो, अन्त त्यो चाहिँ मल हुन्छ। अन्त यो अदुवामा यही लगायो भने चाहिँ राम्रो हुन्छ। पाकेको मलभन्दा चाहिँ अदुवालाई चाहिँ एकदमै सोतर सोतर भएको मल राम्रो हुन्छ साथीहरू, किनभने अदुवा चाहिँ एक वर्ष मात्रै खन्छौँ हामी, त्यही भएर अदुवालाई चाहिँ एकदम झ्यास झ्यास भएको मल लाउनुपर्छ, मतलब सोतर भएको, सोतर हजुर के भन्नुहुन्छ, पत्करहरू के के भन्नुहुन्छ है, हाम्रो चाहिँ यस्तो झ्यासझुस लगाएर मजाले रोप्छौँ। अन्त साथीहरू हामी चाहिँ अब अदुवा खनेर सुकाइराखेर चाहिँ घरतिर लागेको। अन्त मेरो घरको वरिपरिको सिनहरू चाहिँ यस्तो छ साथीहरू, बिहेहरू पनि छ अलि हल्का फुल्का है। अन्त के भन्छ तपाईँहरूले देखिरहनुहुन्छ मेरो बारीहरू है, फलफुल बारीहरू हल्का फुल्का छ, फलफुलहरू पनि प्रायः जसो मेरो बारीहरू यस्तैहरू हुन्छ। अन्त साथीहरू तपाईँहरूले मलाई धेरै नै माया गरिदिनु भएको छ, यसको लागि हृदयबाट धन्यवाद दिन चाहन्छु है। यता चाहिँ हामीले केरा मसाएको साथीहरू, हेर्नुहोस् न केरा त फेदैबाट फलिदिएको, हेर्नुहोस् न यहाँनिर केरा काटेर साह्रै ठुलो झ्याङ भएर चाहिँ मसाएको संसार हेर्नुहोस् न, झ्याङ पनि नभएको फेदैबाट फलिदिँदैछ, हेर्नुहोस् न कस्तो मजाले फलिदिइरहेको छ हो।